बालेनलाई काठमाडौँको मेयरबाट लखट्न खोजेका छन्, जबरजस्ती यिनीहरूलाई बालेनलाई चाहिँ नराम्रो बनाउन खोजेका छन्, भ्रष्टाचारी बनाउन खोजेका छन्। यसको मतलब के हो भने स्वयं उहाँहरू नै संसारको अगाडि भ्रष्टाचारी त ठहरिसके, होइन?
अमेरिकाले फ्रड भनिसक्यो।
अमेरिका मात्रै होइन, संसारको सबै देशले मौका पाइन्।
बालेनले ओलीसँग लड्ने अनि सुनिता डङ्गोल बालेनसँग भिड्दैछन्। अब कसरी अगाडि बढ्छ होला केन्द्र सरकार स्थानीय सरकारको सम्बन्ध कसरी अगाडि बढ्छ काठमाडौँ महानगरपालिकाको?
जबसम्म यो व्यवस्था रहन्छ तबसम्म यो केन्द्रीय सरकार र स्थानीय सरकारको राम्रो समन्वय हुँदै हुँदैन। फेसबुक स्ट्याटसहरू लेख्नुहुन्छ, त्यत्रो त्यत्रो कुराहरू बोल्नुहुन्छ। ए दुनियाँ माइक राखेर पब्लिकलाई जम्मा गरेर ढुङ्गा हानेर तोड
तर तपाईँलाई थाहा छ होला नि, देश भावुकतामा चल्दैन, फेसबुक स्ट्याटसले देश चल्दैन, थाहा छ होला नि।
थाहा छ।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुरहरूलाई धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चिन्नुहुन्छ तपाईँले?
राम्रोसँग
यतिखेर करिब 2 महिनाभन्दा बढी भइसकेको छ महानगरमा प्रशासकीय अधिकृत नपठाइदिनाले यतिखेर प्रशासकीय जुन महानगरका कर्मचारीहरू निकै निराशा भएका छन्। उनीहरूले तलब पाएका छन्, करिब 2 महिनाभन्दा बढी भइसक्यो। यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् केन्द्र सरकारले बालेनसँग अरू गरेर न्यु खोज्यो, अरू सकेन, अब प्रशासकीय अधिकृत नदिएर बालेन शाहलाई तनाव दिँदैछ, लखेट्दैछ भन्दैछन् नि, तपाईँले कसरी बुझ्नु भएको छ गुरु?
यो भनेको स्वयं उनीहरू लखटिनु हो।
उनीहरू लखेटिने हो?
हो,
कसरी लखेटिन्छन् उनीहरू?
हाम्रो परम्परागत संस्कार, संस्कृति र शास्त्र आज विश्वले नै शास्त्र मानेर यो यति ठुलो साइन्सको उपलब्धि भयो।
हजुर हो।
शास्त्रले के भनेको छ भने अरूको लागि खाल्टो खन्नु भनेको स्वयं आफ्नो लागि खाल्टो खन्नु हो भनेर भनेको छ भने जसरी यिनीहरूले बालेनलाई काठमाडौँको मेयरबाट लखट्न खोजेका छन्, जबरजस्ती यिनीहरूलाई बालेनलाई चाहिँ नराम्रो बनाउन खोजेका छन्, भ्रष्टाचारी बनाउन खोजेका छन्। यसको मतलब के हो भने स्वयं उहाँहरू नै संसारको अगाडि भ्रष्टाचारी त ठहरिसके, होइन?
अमेरिकाले फ्रड भनिसक्यो।
अमेरिका मात्रै होइन, संसारको सबै देशले। भारतको संसदमा बोलाए हेर्नुहोस् त,
हो
चाइनाले मान्छे नगनेको हेर्नुहोस् त।
हो।
एउटा छिमेकी देशलेसम्म नयाँ प्रधानमन्त्री भनेर प्रधानमन्त्रीलाई welcome भनेर चिठी लेखेन।
भारतले त टेर्दै टेर्दैन
तर हेर्नुहोस् त, हिजो केही वर्ष अगाडि मात्र नेपालको प्रधानमन्त्रीको कति सम्मान थियो, भारतमा कसरी गरिन्थ्यो।
थियो। तर यो बालेन शाहलाई प्रशासकीय अधिकृत नदिएर यो लखट्नुको कारण के होला गुरु?
सो सिम्पल, एकदमै सिम्पल।
के
जब बालेन शाह
होइन, बालेन शाहको लडाइँ त अब प्रधानमन्त्री अब बालेनसँग प्रतिशोध होला होइन, बालेनसँग पो लड्नु पर्यो त। अनि प्रशासक नै नदिएर ती महानगरका कर्मचारीहरूसँग त्यहाँका यहाँका स्थानीयहरूसँग लात हानिएन र भने यो हिसाबले त स्थानीयहरूसँग लखटियो। स्थानीयहरूलाई के केन्द्र सरकारले हेर्दैन र? यहाँ केन्द्र सरकार स्थानीयको होइन भने।
हो, त्यो उनीहरूले स्थानीयलाई लात हानेको होइन, स्वयं स्थानीयले अब लात हामीलाई हान है भनेर उहाँहरूले सिकाएको हो, होइन?
हजुर।
भोलि अब काठमाडौँ चाहिँ कतिपय नेताहरूको मेरो पक्कट भनेर भनिन्थ्यो नि,
अब अहिले यतिखेर त उपप्रमुख सुनिता डङ्गोलले समेत बालेनजीलाई अब त्यो के अरे त्यहाँ कर्म प्रशासनिक आएपछि कुनै पनिलाई काम गर्न नदिने भनेर चाहिँ प्रश्न उठाउन थालिसके।
कसले?
सुनिता डङ्गोल उपप्रमुख एमालेबाट हुनुहुन्छ निर्वाचित।
अब सुनिता डङ्गोल त्यही त नि, उहाँ को हो, को बढी परिचालित हुन्, होइन? र उहाँले के के बोल्छिन् भन्ने कुरा तपाईँले विगतमा सुनि पनि सक्नुभएको थियो होला।
हजुर।
उहाँले चाहिँ एकचोटि म पार्टी नै त्याग गरेँ, यस्ता खराब पार्टीको दलले बन्दिनँ, होइन? बालेन जस्तो एउटा स्वतन्त्र मान्छे, काम गर्ने मान्छेलाई साथ दिन्छु, समर्थन दिन्छु भन्ने बालेनलाई काँध थापेर हिँडेकी हुन् नि त।
हजुर, हो।
अब आज परिस्थिति अनुसार बोल्न लायो होला, स्वयं उनले चाहिँ बोलेको होइन।
परिचालित हुनु नि त्यसो भए कसैबाट, कोबाट परिचालित देख्नुहुन्छ तपाईँले?
हो हो, अब जोबाट जसको पार्टीबाट टिकट पाइन् र त्यहाँसम्म आउने अपर्च्युनिटी मौका पाइन्।
हेर्नुहोस् त, बालेनले ओलीसँग लड्ने अनि सुनिता डङ्गोल बालेनसँग भिड्दैछन्। अब कसरी अगाडि बढ्छ होला केन्द्र सरकार स्थानीय सरकारको सम्बन्ध कसरी अगाडि बढ्छ काठमाडौँ महानगरपालिकाको?
जबसम्म यो व्यवस्था रहन्छ तबसम्म यो केन्द्रीय सरकार र स्थानीय सरकारको राम्रो समन्वय हुँदै हुँदैन। जुन जुन ठाउँमा स्वतन्त्रले जितेका छन् है,
हजुर,
होइन, नेपालको अहिले भन्यो भने 3 ठाउँमै हो स्वतन्त्रले जितेको।
के त अब बालेनजीले चाहिँ जनताको पक्षमा काम गर्ने युवा अब उहाँलाई अगाडि बढ्न नदिने हो त? यसरी नै गुल्टाउने हो, खसाउने हो, यसरी नै खुम्च्याउने हो?
केही दिन हो क्या
कति दिन बालेनजीले पनि फेसबुकमा पोस्टर लेख्दै बस्नुहुन्छ, खै आवाज बालेनजी किन नबोले?
हो, होइन।
तपाईँहरू बालेनजी भनेर समर्थन गर्नुभएको छ, बालेन आयो भन्नुहुन्छ, भोलिका दिन बालेन जस्तो युवा आउनुपर्छ देशको नेतृत्व भन्नुहुन्छ, खोइ तपाईँको आवाज सुने बालेनजीले?
अनि बालनजीले सुनेर त त्यत्रो त्यत्रो फेसबुक स्ट्याटसहरू लेख्नुहुन्छ, त्यत्रो त्यत्रो कुराहरू बोल्नुहुन्छ। ए दुनियाँ माइक राखेर पब्लिकलाई जम्मा गरेर ढुङ्गा हानेर तोड,
तर तपाईँलाई थाहा छ होला नि, देश भावुकतामा चल्दैन, फेसबुक स्ट्याटसले देश चल्दैन, थाहा छ होला नि?
थाहा छ,
चल्छ यो तालले अगाडि बढ्छ?
थाहा छ, त्यो बढ्दैन,
महानगर कसरी अगाडि बढ्छ? जनतासम्म जनतामुखी बन्छ यो तालले? के
बन्दैन,
बन्दैन?
बन्दैन।
अनि केन्द्र सरकारले चाहिँ बालेनजीलाई चाहिँ लखट्नुको कारण के? एउटा देशको नेतृत्व गरेको प्रधानमन्त्री, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको सरकार छ, स्थानीय सरकारलाई गन्दैन कि यसरी नै अब केन्द्र सरकार के अरे केन्द्र सरकारले स्थानीय सरकारलाई नगर्ने, प्रदेश सरकारले केन्द्र सरकारलाई नटेर्ने हो भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मुद्दा कसरी अगाडि बढाउलान् यी नेताहरूले?
हो,
तपाईँलाई के लाग्छ? तपाईँ एउटा धर्मगुरु भएको कारणले कसरी हेर्नुहुन्छ?
जबसम्म यो व्यवस्था रहन्छ तबसम्म यहाँका नेपाली जनताहरू कहिले पनि सुखी, समृद्ध र खुसी हुँदैन।
होइन, कस्तो चाहिँ व्यवस्था हुनु पर्यो त? व्यवस्था तपाईँले अघिदेखि भन्दै हुन्छ यो व्यवस्था कस्तो खालको व्यवस्था भयो भने चाहिँ जनताको आवाज उठ्छ नि त।
राज संस्था सहितको प्रजातन्त्र
राजा आउनुपर्ने हो,
भयो।
राजाले काम गर्छन् भने के ग्यारेन्टी छ त तपाईँहरूसँग? तपाईँहरूसँग राजा आयो भने राजाले नै जनताको आवाज उठाउँछन्, जनताका मुद्दा हेरिदिन्छन् भनेर, जनताको पक्षमा राजा हुन्छन् भनेर तपाईँहरूसँग के आधार छ?
2046 सालभन्दा अगाडिको विकास हेर्नुहोस्, 11 वर्षमा महेन्द्रले गरेको त्यत्रा विकासहरू हेर्नुहोस्।
हैन, राजा महेन्द्रको नाम भजाएर तपाईँहरूले खाने काम चाहिँ खुब रमाइलो लाग्छ है, मजा छ तपाईँहरूलाई।
होइन होइन,
खै अरू महेन्द्र बाहेक अरू राजा थिएनन्? अरू राजाले काम गरेका थिएन त? खै अरू राजाले काम गरेको, अरू राजाले सबै मोज मस्ती गर्ने, एउटा राजाको टाउको बेचेर तपाईँहरू खाने?
किन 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 वीरेन्द्रले गरेको थिएन?
के काम गरे वीरेन्द्रले?
तपाईँलाई थाहा छैन, इतिहास पढ्नुभएको थिएन? संसारलाई नै नेपाल एउटा शान्ति क्षेत्र हो भनेर नेपालको नाममा प्रस्ताव राख्ने को राजा परे?
के त
एउटा सार्क बन्नुपर्छ,
राजा आएपछि के बालेन शाह जस्ता व्यक्तिहरूले स्थान पाउँछन्?
पाउँछ नि त
कसरी पाउँछन्? अहिले यो गणतन्त्र लोकतन्त्रमा त बालेन शाह जस्ता स्वतन्त्र युवाहरूलाई एउटा यो सरकार दुईवटा दल मिलेर बनाएको सरकारले यसरी लखर्छ भने एउटा राजा आए पनि आफ्नो शासन सत्ताले चाहिँ बालेन शाह जस्ताहरूलाई देखा पर्न दिन्छ?
राजाले। अफकोर्स तपाईँले राज संस्थाको इतिहास नपढ्नु भएको रहेछ।
कसरी?
राज संस्था ट्यालेन्टेड र योग्य मान्छेलाई छान्ने मान्छे हो, आफ्नो मान्छेलाई होइन, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई छान्ने हो। विगतका केही यस्ता ठुला ठुला इतिहासहरू छ होइन, राजाले आफ्नै अङ्गरक्षकलाई जेल हाल्नुभयो, आफ्नै भाइलाई देश निकाला गर्नुभयो, राज परिवार सदस्यबाट हटाउनु भयो, आफ्नै भतिजलाई पनि राज संस्था सदस्यबाट हटाइदिनु भयो होइन।
र प्रहरीको आइजिबीदेखि लिएर आफ्ना प्रिय अङ्गरक्षकलाई जेल हालिदिनु भयो।
हजुर।
आजको इतिहासमा, त्यहाँपछिको इतिहासमा आजसम्म यस्ता कुनै एउटा व्यक्ति जेल गएर जेलको सजाय भोगेको देख्नु भएको छ?
हजुर।
प्रहरीको आइजिबी, राजाको आफ्नै एडिसीलाई पनि त जेल हाले नि त।
है।
यिनीहरू कुरापाती होइन निकाल्ने। 2046 साल पछाडि बहुदल र प्रजातन्त्रको नाममा यी सबै डाँका भ्रष्टाचारी अपराधीहरूलाई निकाल्ने त यिनीहरू हो नि त।
हजुर।
राज संस्थाले त त्यो गरेका थिएनन्।
राजाले गरेका थिएनन् है। जुन केही दिन अगाडि बालेनजीले एउटा फेसबुकमा पोस्ट राख्नु भएको छ, प्रधानमन्त्री चाहिँ भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेका मान्छे हौँ, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु भनेर फेसबुकमा पोस्ट गर्नुभएको छ।
हो, सही
कसरी हेर्नुहुन्छ? खास बालेनजीलाई मदन भण्डारीको जुन सपना पुरा गर्न हिँडेका हौँ भनेर लेख्नुभयो, कम्युनिस्ट नेता, कम्युनिस्ट धारका हुन् बालेनजी?
सही हो। तपाईँले ठ्याक्क अहिले के भन्नुभयो, मदन भण्डारीले के भनेको थियो थाहा छ?
के भनेको थिए?
यदि राजालाई कसैले तरबार हान्छ भने मेरो गर्दन पहिलो र राजाको गर्दन दोस्रो हुन्छ भनेको थिए नि। हो, त्यसलाई बिउजाइदिनु भएको।
के त हो बालेनजीलाई कसरी हेर्नुहुन्छ तपाईँले?
बालेनजी भनेको देशभक्त, यो देशमा राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ, वान म्यान आर्मी हुनुपर्छ।
तपाईँले यत्तिकै सपना देख्ने बालेनजी यस्तो व्यक्ति हो, राजसंस्था चाहिने, राजावादी बन्छ भन्ने बालेनजीको तपाईँले सपना देख्ने? बालेन तपाईँको मुठीमा हो?
कस्तो उहाँको इतिहासलाई पढ्नुहोस् न यार।
बालेनजीले एउटा मदन भण्डारी के गुणगान गाउनुभयो, तपाईँहरूले मदन भण्डारीले मेरो टाउकोमाथि के अरे राजाको टाउकोमाथि मेरो टाउको हुनुपर्छ भन्दैमा तपाईँले बालेनलाई राजावादी बनाइदिने
हो त, उहाँ हो नै त, उहाँ हिन्दूवादी हो।
कसरी हो? होइन, हिन्दूवादी होलान् त्यो आफ्नो धर्म संस्कृति अनुसार, तर राजावादी भनेको मैले।
ए बाबा सुन्नु न, जसले बौद्धिक सनातन हिन्दू धर्म मान्छ त्यसले राज संस्था चाहन्छ क्या।
खै त तपाईँहरू राज संस्था चाहन्छु भन्नुहुन्छ, गणतन्त्रका नेता के अरे जुन प्रचण्डजीले भनेअनुसार सुन्दर फुलहरू तिनीहरूलाई हाम्रा मान्छे हुन्, राजावादी हुन् भन्दै हिँड्नुहुन्छ, यसरी आउँछन् राजा? विश्वास लाग्छ तपाईँहरूलाई?
आइ त सके,
कहाँ आए?
हेर्दै जानुहोस् न।
उन त नेपाल भ्रमणमा घुमिरहेका छन् राजा।
हो त, अब नेपाल भ्रमण पछाडि सबै जनतालाई को मन चाहे बुझेर होइन, अब म कहिले निस्किउँ त भन्दा जनताले जहिले अब तपाईँ निस्किनुहोस् हामी तयार छौँ भनेर चाहिँ भन्नुहुन्छ, तब म निस्किन्छु भनेर त राजाले भनिराख्नुपर्छ। त्यसैले अहिले उहाँ
होइन, राजा पूर्व राजा ज्ञानेन्द्रजीले केही दिन अगाडि जुन सामाजिक सञ्जालमा आफ्नो आवाज बोल्नुभयो, उहाँले म नेतृत्व गर्छु मलाई साथ देऊ त भन्नुभएको छैन क्यार।
कसले भन्नुभएको छैन,
राजाले कहाँ भन्नुभयो? तपाईँहरूले यत्तिकै जनतालाई भ्रममा नपार्नु न।
जनतालाई भ्रम हामीले पारेको होइन कि जनतालाई भ्रम तपाईँहरूले पार्दै हुनुहुन्छ।
कसले? राजाले पारे? कसरी पारे मैले?
राजाले के भन्नुभयो, जनता अब मलाई साथ दिनुहोस्, उत्रिनुहोस्, म तपाईँहरूलाई साथ दिन तयार छु भन्नुको मतलब के हो? उहाँले त्यो भन्नुको मतलब के हो?
यसको मतलब राजा आउँछन् होइन?
हो, राज संस्था सहितको प्रजातन्त्र यो देशमा चाहिन्छ, चाहिँदो रहेछ। विगतमा मैले जनताको नासो जनतालाई फर्काएको हुँ, जसले जनताले के अरे सुख पाउन्, नेपाल चाहिँ एउटा विश्वको तुलनात्मक हिसाबले गतिशीलमा अगाडि बढोस्, कतै हामीबाट त कमी कमजोरी भएको थिएन, यदि रहेछ भने होइन सुधार्न दिउँ न त भनेर सुध्रिन दिनुभएको हो नि त होइन। बारम्बार नेपाली काङ्ग्रेसले बेबी किङ, बेबी किङ भन्दा पनि होइन, बेबी किङ सिंह होइन, तपाईँ
काङ्ग्रेसका रामहरि खतिवडाले के भनेका छन् सुन्नुभएको छ, हेर्नु भएको छ? राजालाई बम हानेका कार्यकर्ता भन्दै हुनुहुन्छ।
हानेर के गरे, के गरे त?
हाने
अनि के भयो त? के चाहिँ उपलब्धि गरे? एकचोटि उहाँलाई सोध्नुहोस् न। राजालाई बम हानेका मान्छे हुन् रे, होइन?
कार्यकर्ता हुन् रे, कार्यकर्ता उनीहरू।
उपलब्ध ल कार्यकर्ता, अनि गरे के त? देशलाई फाइदा गरे के? प्रश्न त्यहाँ छ क्या।
त्यो राजालाई आउन दिनु भने
ऊ एउटाले भन्नुहुन्छ को हो?
अनि तपाईँले भन्दै हुन्छ त? तपाईँ एउटा व्यक्तिले राजा आउँछन् भन्दैमा हुन्छ त?
म एउटाले भनेको होइन नि, हजारौँको सङ्ख्या देख्नु भएन?
खै
हिजो रानी पोखरीदेखि लिएर सिंहदरबार घेरेको देख्नु भएन? नारायणी
सडकमा 100-150 आउँदैमा राजा आउँछन्? नेपालमा जनसङ्ख्या कति छ थाहा छ तपाईँलाई? नेपालको जनगणना अनुसार 2 करोड 92 लाख कति माथि छ नेपालको जनसङ्ख्या।
नेपालमा विदेशमा भएका नेपाली कति छन्? आधी जनसङ्ख्या छन् नि त। तपाईँको 2 करोड 82 लाख जनतामा लगभग 1 करोड 20 लाख जनता त बाहिरै छन्। अनि बाँकी रहेको जनता भनेको को भन्नुहोस् न? असक्षम, शिक्षित, भर्खर पढ्दै गरेका विद्यार्थी
खै त तपाईँले राजा ल्याउँछौँ राजा ल्याउँछौँ भन्यो, राजाले के अरे दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरूले पोखरामा त्यत्रो कार्यक्रम राखे, के अरे राप्रपाले कार्यक्रम गर्दै हिँडिरहेछ जिल्ला जिल्लामा। खै राजाले केही टेर पुच्छर लाउनुहुन्न। खै राजा कसले ल्याइदिने हो राजा?
कसले ल्याइदिने? राजा आफै आउने हो कि जनताले ल्याउने हो?
किन त राजा?
आउँछन् बाबा, उहाँले पनि साहित्य
खै त राजावादीहरूको कार्यक्रममा सम्बोधन गरे खै राजाले? यदि राजा आउनु नै हुन्थ्यो भने दुर्गा प्रसाई पोखरामा गएर उफ्रिँदै गर्दा कराउँदै गर्दा जुन हिजोको कार्यक्रममा दुर्गा प्रसाई जानु के अरे राजा ज्ञानेन्द्र जानुपर्ने हो, त्यो हिजोको कार्यक्रमलाई हामीले कसरी हेर्ने? के अर्कालाई के अरे राप्रपालाई गाली गर्न गयो दुर्गा प्रसाई त्यहाँ? के जनतामुखी राजाको आवाजको बुलन्द गर्न गयो कि जनताको आवाज उठाउन गयो कि राप्रपालाई गाली गर्न त्यहाँ? एकले अर्काको मात्रै गाली गरेर राजा आउँछन्?
तपाईँलाई थाहा भयो नि, हिजो दुर्गा प्रसाई र राजाको भेट भएको थियो, थाहा थिएन तपाईँलाई?
ल भन्नुहोस्, कहाँ भेट भयो? खै फोटो कहीँ सार्वजनिक भएन, गोप्य भेट भयो,
पोखरामा हो त। के सबै फोटो सार्वजनिक हुन्छ?
गोप्य भेटघाट भइरहेछ।
हो, भइराखेको छ।
अनि राप्रपाले उता आफ्नो छुट्टै एजेन्डा लिएर फेरि कार्यक्रम गर्दै हिँडिरहेछ, राज संस्था आउँछ भन्दैछ। अनि दुर्गा प्रसाईले भन्छन् राप्रपा त एमालेको भातृ सङ्गठन हो भन्छन्, आउँछन् यसरी।
अस्ति भर्खरै पनि
अनि दुर्गा प्रसाई चाहिँ को?
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह, सुन्नुहोस्, प्रचण्डको भेट भएको थियो त नेपालगञ्जमा दुर्गा प्रसाई।
हजुर, त्यो हल्ला मात्रै हो, प्रचण्डले भेटेकै छैन भन्नुहुन्छ।
हे त्यतिकै
ए यिनी बाहिर हल्ला मात्रै गर्छन् भन्नुहुन्छ उहाँले।
उहाँ जस्तो फडा कुरा होइन, कतिपय कुरा त सेन्सिटिभ हिसाबले उहाँ पार्टीको नेताले गर्न पनि मिल्दैन, होइन?
होइन, दुर्गा प्रसाईलाई चाहिँ तपाईँले कसरी? दुर्गा प्रसाई पनि त के राजावादी हुन् उनी?
हो,
कसरी राजावादी तपाईँले? सबै पार्टीबाट सबै चाख्दै आएका व्यक्ति लास्टमा कहीँ कसैले टेर पुच्छर नदिएपछि लास्टमा राजावादी भनेर उफ्रिन थाल्ने?
तपाईँले कस्तो टेर पुच्छर नदिएको भने?
खै अरू पार्टीले टेर पुच्छर नदिएर त अनि राजावादी बनेको लास्टमा दुर्गा प्रसाई।
एमाले केन्द्रीय सदस्य दिएको होइन?
पुगेन भाग दुर्गा प्रसाईलाई, केन्द्रीय सदस्यले मात्रै पुगेन, अरू खोजेका थिए होला पुगेन, गए राजा बन्छु भन्दै।
होइन होइन, लात्ताले हानेका
कसले लात्ता ल्याने?
दुर्गा प्रसाईले। तेरो केन्द्रीय सदस्यलाई म लात्ताले हान्छु भनेर लात्ताले हानेको। 2080 साल फागुन 8 गते लात्ताले हान्यो, बुझ्नु भएन?
हो, हजुर
हो, त्यो कारण किनभने हाम्रा सम्मानित प्रधानमन्त्री प्रधानमन्त्री होइन, जुटको खेती गर्ने एउटा फटाहा रहेछन् भन्ने बुझेर लातले हानेको
हजुर। तपाईँको भाषामा झुटको खेती गर्ने फटा भए
होइन, सबैको भाषामा
कसरी भाषा? उहाँ नेपालको देशको नेतृत्व गर्नुभएको छ, प्रधानमन्त्री हुनुहुन्छ,
त। ए तपाईँ घरमा ग्यास आयो?
ग्यास त आएको छैन।
फास्ट ट्र्याक बन्यो?
बन्दैछ फास्ट ट्र्याक त।
हो कहिले?
हो, अब बन्ला नि, अब समय आएपछि बन्दैछ, बन्दैछ, अब आउला नि, त्यसको पनि समय अवधि छुट्या छ नि,
50 वर्षपछि। अनि चाइनाबाट के अरे ट्रेन आयो,
छैन आउला। त्यो पनि भर्खरै केही दिन केही समय अगाडि चाइना भ्रमण गरेर आउनु भएको छ, फर्किनु भएको छ, बिआरआई सम्झौता गर्नुभएको छ होला नि,
कसले भने बिआरआई सम्झौता? तपाईँ कहाँ आकाशमा हुनुहुन्छ क्या?
गर्नुभयो प्रधानमन्त्रीज्यूले।
कहाँ गर्नुभयो?
पढ्नुहुन्न तपाईँले समाचार?
तपाईँले समाचार नपढ्नु भएछ। बिआरआई सम्झौता नगरिकन यसपालि प्रधानमन्त्री फर्किनु भयो
कसरी फर्किनु भएन, सम्झौता गर्नुभयो होइन?
छैन? राम्रोसँग हेर्नुहोस् न बाबा,
अब भन्नुहोस्, ल ल जानुहोस्। प्रधानमन्त्रीले बिआरआई गर्नु भएको छैन, अब के गर्नुहुन्छ त त्यसो भए?
छैन केही न केही। अब उहाँले के गर्नुहुन्छ ठ्याक्कै भनिदिउँ।
ल भनिदिनुहोस्।
जसले विद्युतको पैसा तिरेको छैन तिनीहरूलाई मिना दिनुहुन्छ, एनसेलको पैसा तिरेको छैन तिनीहरूलाई मिना दिनुहुन्छ। तर जनताले 2200 रुपियाँ 22 अर्ब अर्ब उता बिजुलीको पैसा माफी दिनुहुन्छ, तर दुखी जनताले 2200 रुपियाँ बत्तीको पैसा नतिरेलाई बत्ती काटिन्छ है।
काटिन्छ।
5 लाख रुपियाँ तिर्न नसकेर 50 लाखको सम्पत्ति जाँदाखेरि ब्याङ्कलाई लुट्न दिनुहुन्छ होइन। तर आफ्नो कार्यकर्ताले होइन अरबौँ रुपियाँ राज्यलाई कर नतिर्दा पनि चुपलाग भन्नुहुन्छ। र हामी जस्तो कारणवश बिरामीको कारणले केहीले एक वर्ष कर तिर्न नसकेपछि होइन तँलाई कारबाही गरौँ कि के अरे तिर्छस् भनेर पत्र लेख्नुहुन्छ। हेर्नुहुन्छ लेख्नुभएको छ छैन देखाउँ मजालाई।
होइन, त्यो त प्रक्रियागत, अब कानुनी रूपमा अब त्यो त लेखिहाल्नु छ नि, त्यो त कानुनीगत प्रक्रियागत भयो
अनि उहाँहरूलाई किन लेख्नुहुन्न के? हामी एक वर्षभित्रमा
भनिरहेको छ त, एमाले काङ्ग्रेसले भनिरहेको छ नि, यदि हाम्रो मान्छे कोही त्यस्तो तपाईँले प्रमाणसहित आउनुहुन्छ भने हामी तिनलाई बाँकी राख्दैनौँ त उहाँले भनिरहनु भएको छ त।
अनि कसको प्रमाण दिने?
प्रमाण लिएर आउने रे। को प्रश्न? प्रधानमन्त्रीज्यूले भने त सुन्नुहुन्न, म प्रधानमन्त्रीको अनुहारै हेर्दिनँ भन्नुहुन्छ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले।
उहाँले उल्टो बोल्नुहुन्छ क्या।
कस्तो उल्टो बोले?
भ्रष्टाचारीको अनुहार नहेरी म सुत्नै सक्दिनँ भन्नुभएको।
भ्रष्टाचार नगरी म सुत्नै सक्दिनँ।
भ्रष्टाचारीहरूको अनुहार नहेरी म सुत्नै सक्दिनँ भन्नुभएको हो क्या।
तपाईँले ठ्याक्कै उल्टो उल्टो सुन्ने।
भन्नै उल्टो हुन्छ त। रेल ल्याउँछु भनेको ल्याउँदिनँ भनेको,
होइन, उहाँले रेल ल्याउने थिएँ म, यदि रेल ल्याएँ भने तपाईँहरूको घर कहाँ जान्छ भन्नुभयो नि त।
अनि त्यसो भए ल्याउँछु चाहिँ किन भन्नुभएको? पागल भएर?
होइन
पागल भएर प्रश्न तपाईँलाई सोध्दैछु, ल्याउँछु किन भन्नुभएको? पागल भएर?
होइन, ल्याउँछु त उहाँले भन्नुभयो त, मैले रेल चाहिँ ल्याउने थिएँ, रेल ल्याए घर कहाँ त जाने त, घर भत्किन्छ अरे,
ठुक्क नाम हर्दा संसारमा रेल गुडेको सर जतिमा सबैमा घर भत्किया छ।
घर कहाँ जान्छ भन्नुभयो, त्यही त घर राख्नु पऱ्यो नि त।
उहाँ जस्तो
घर उचुट्यो भने के गर्ने त नि, बस्ने बास त चाहियो नि। पहिला रेल ठुलो कि घर ठुलो? घर चाहियो नि त। रेल त बनाउँदै गर्ला नि पछि प्रधानमन्त्रीज्यू, रेल त आउला नि।
कसले भने? कहिले? तपाईँ मरेपछि
होइन, प्रधानमन्त्रीले अब ल्याउने त्यो
कहिले? क्या कहिले? म जन्मिँदाखेरि नै एउटा मोटर बाटो थियो है,
मोटर बाटो थियो।
त्यो ठाउँमा अहिले पनि मोटर बाटो छ, अहिलेसम्म पनि पिच भएको छैन। म जन्मिँदै त्यहाँ गाडी जान्थ्यो, मै गाडी चढेपछि आजसम्म।
तपाईँ जन्मेको बेला त तपाईँ अहिले कति 65 60 65देखि पुग्नुभयो होला माथि, त्यतिखेर त राणा शासन थियो होला, राजाको शासन आयो होला, त्यतिखेर भन्नु सक्नु भएन तपाईँले?
हजुर हो,
खै
त्यो बेला त बाटो थियो नि त, बाटो
त्यतिखेर पिच गर भन्नु पर्दैन त्यो तपाईँले तपाईँका प्रिय राजालाई?
सुन्नुहोस् न, जब राजाले त्यो बेला बाटो खोल्दै थिए, ट्र्याक खोल्दै थिए, के भयो? त्यही बेलामा बहुदलीय व्यवस्था आयो, त्यहाँपछि शासन सत्ता सबै दलहरू कहाँ गयो? उनीहरूले कहिले पनि राजाले दिएको रोडम्याप तयार गरेनन्।
तर सत्तामा त राजा त थियो नि त। राजाले त भर्खर 65-63मा छोडे दरबार, तपाईँलाई थाहा छ होला नि।
ए बाबा सुन्नुहोस् न, मेरा घरमा हजुरबाउ छन्, तर ताला चाबी हजुरबाउको हातमा छैन क्या। हजुरबा भने बिहान नमस्ते गरे, बेलुका नमस्ते गरे, होइन?
अनि गद्दीमा चाहिँ मजाले बस्न मन चाहिँ पराउने, चाबी चाहिँ किन दिए नि अरूलाई राजाले?
अनि सुन्नु न, सुन्नु न, सुन्नु न, व्यवस्थै त्यस्तो ल्याइयो त।
अनि राजा चाहिँ ठुलो ठुलो हेरे, किन हेरे त नि?
हो, कानुनी व्यवस्थै त्यस्तो ल्याइदियो। तपाईँलाई एउटा इक्जाम्पल दिउँ,
कसले ल्यायो? आफ्नो शासन सत्ता हुँदा हुँदै अरूलाई हालीमुहाली गर्न दिने यही राजा होइनन्?
होइन?
अनि को त?
जनताले प्रजातन्त्र चाहे, होइन? ल त तिमीहरूले भने जस्तो प्रजातन्त्र दिन्छु, होइन? देश बनाउन त भनेर सुम्पिदिएको त। हेर्दा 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 फेलर भए। तै पनि आफ्नो स्वाभिमानमा त उठे नि त।
होइन, दरबारमा त राजा नै थिए नि, राजा त त्यही थियो नि, टाढा गएको थियो र
दरबार राजामा थिए।
जङ्गल पसेको थिएन, जङ्गल छोड्या, जङ्गलतिर लागेका थिएनन्, दरबार छोडेका थिएनन्।
त्यति सुन्नु न, सुन्नुहोस् न, 204 वर्ष पनि यो देशमा राणा शासन हुँदा राजा दरबारभित्रै थिए क्या, तर थुनेर राखेका राजा थिए।
हेर्नुहोस् त, नेपालका कल कारखाना सबै बेचेर गणतन्त्र लोकतन्त्रका नेताहरूले खाए भन्नुहुन्छ, कहाँ खाए?
यिनीहरूले त खाए, कसले खाए त?
राजा कहिले गए हुन्? राजा दरबारबाट कहिले छोड्या हुन्? दरबारबाट राजा कहिले बिदाई भए हुन्?
दरबारबाट त 2063 छ, अब
63 सालमा। नेपालका कल कारखाना कहिले चाहिँ बन्द भयो तपाईँलाई थाहा छ?
थाहा छ, 2045 साल पछाडि,
45 सालमा राजा, 45 सालमा राजा थिए थिएनन्?
त्यहाँ पछाडि हो 50, 51, 52मा दिएको। 2046 साल पछाडि यो देशमा चुनाव भयो। चुनाव भएपछि के भने राजालाई खोपीमा राखियो र संसदबाट जे पारित हुन्छ त्यो कुरालाई अहिलेको राष्ट्रपतिले जस्तै साइन गर्यो भने गर्यो, यदि
अनि रोक्न सक्दैन थिए, रोक्ने आँट थिएन, रोक्ने आँट थिएन,
रोकेको हो, ए बाबा रोकेको हो,
किन नरोके? खै रोकेको भए यही हालत हुन्छ?
तपाईँलाई म कुरा बुझ्नुहोस्, रोकेको हो। रोकेपछि राजाले सर्वोच्च अदालत पठाउनु भयो। सर्वोच्च अदालत पठाइसकेपछि सर्वोच्च अदालतले पाउँछ भनेर निर्णय गरिदिएपछि त राजाले त्यो बेलामा राजा यस्तो कि राजाले पनि न्यायलाई मान्नुपर्छ भन्ने मान्ने सिद्धान्तको राजा हुनुहुन्थ्यो, बुझ्नुभयो नि? त्यसैलाई मानिदिनु भयो। अब यसरी हुँदैन रहेछ भन्ने कुरा जब ज्ञानेन्द्रलाई सचेतना भयो र आफ्नो हातमा सत्ताले, होइन, र
ज्ञानेन्द्रले नि के छ, कुन चाहिँ कल कारखाना बिक्नबाट रोके त? उनले पनि ठुलो ठुलो हेरे, ट्वाँ परे।
हो त्यही रोक्छु र आफ्नो हातमा सत्ता चलाउँछु भन्दा केही विदेशी शक्तिहरू चलखेल गरेर चाहिँ बन्नै दिएनन्। वीरेन्द्रले एउटै कुरा, वीरेन्द्रले हात हतियार अब विदेशबाट मगाउँछु र यो देशलाई सुरक्षित बनाउँछु, बोर्डरमा सम्पूर्ण ल्याटेक्स हतियारका सहित आर्मीलाई राख्छु भनेकै कारण दरबार हत्याकाण्ड भयो, सिद्ध्याए। राजालाई कहिले स्वतन्त्र भएर यो देशमा काम गर्न तपाईँ हामी जस्तै जनताले दियौँ
के त ठिक छ सर, उसो त हामी अन्तिममा छौँ होइन। अब पनि राजा आयो भने काम गर्छन् त? यी कल कारखाना बेचेकाहरू अझ फिर्ता आउँछन् कि अब यति पनि भएका भने एक भगनाशेष भएका भने यिनीहरू बेचेर टाट पल्टाउँछन् अझ?
होइन। जति पनि बेचेका कल कारखानाहरू छ त्यो फिर्ता आउँछ।
कसरी आउँछ? राजाले आफ्नो सम्पत्ति बेचेर किन्छन्?
के
देशको ऋण कति पुगेको छ तपाईँलाई थाहा छ? यो अवस्थामा राजा आएपछि कायापलट बन्छ।
तब देशको ऋण कति पुगेछ तपाईँलाई थाहा छ भनेर मलाई सोध्नुभयो। नेपालीहरूले भ्रष्टाचार गरेको पैसा स्विस ब्याङ्क, दुबई, सुन
अनि राजाले चाहिँ होइन, राजाले भ्रष्टाचार गरेको पैसा चाहिँ कहाँ गएको छ त्यो चाहिँ तपाईँहरू नखोज्ने?
खोजेन, अहिलेको सरकारले खोजेन, किन्नु खोजे।
राजाले न्यु खोज्यो भने सबै खोज्छौँ भनेर गणतन्त्रका नेताहरूले भन्दैछन्।
ए बाबा खोजिराखेका छन् त, खोजेन, खोजिराखेका छन्, खोजेन, खोजेन।
तपाईँलाई थाहा छ होला नि, राजाको पालामा पनि राजाहरूले पनि भ्रष्टाचार गरेका थिए, पैसा लुकाएको थिए, विदेशमा राखेका थिए, थाहा छ कि छैन तपाईँलाई?
ए बाबा हो, भ्रम थियो।
कसरी भ्रम भयो? तपाईँले यसरी भ्रम छ भन्दा नै यी नेताहरूले पनि राखेको कहाँ थियो?
ए
भ्रम थियो भन्ने त देखिरहेको छ नि, प्रमाणित छैन।
कसरी कसरी कसरी
खोइ प्रमाण खोइ, यी नेताहरूले पनि राखेका छन् भनेर। तपाईँहरूले राजाले चाहिँ भ्रम छ भन्ने, अनि यी नेताहरूको चाहिँ प्रमाण दिन नसक्ने।
तपाईँ टङ्कदालले दिएको स्टेटमेन्ट पढ्नुहोस् न, स्विस सरकारले निकालेको स्टेटमेन्ट पढ्नुहोस् न। पत्रकार महाशय खालि क्यामेरा बोकेर अरूलाई यस्तो के अरे प्रश्नहरू मात्रै
ल नाम भनिदिनुहोस् न त, को कोले राखेका रहेछन्, कति रहेछ नामै भनिदिनुहोस् न, 1 2 3 गरेर।
अब नामै भन्दा त हाम्रै सम्मानित प्रधानमन्त्रीज्यू
अगाडि कम्बोडिया काण्डको नाम लिँदैमा दुर्गा प्रसाद पसेको भित्र पालो आउला नि फेरि तपाईँको पनि।
हो। अरे राखुन् न भने के चाहिँ गरेर, तर जे विदेशी निकायहरूले निकाय भनेको छ त्यसलाई त मान्नुपर्ने र बोल्न पाउने अधिकार मेरो हो नि त। वर्षमा मेडिकल 55 डलर राखेको छ, वर्षमा 5 लाख डलर चाहिँ मेडिकल खर्चको लागि निकाल्छु भनेर सम्झौता गरेका छन्, विभिन्न मिडियामा आएको छ। अब तर यदि सत्य होइन भने त प्रधानमन्त्रीजीले होइन भनेर चाहिँ छानबिन गर्न दिनु पर्यो। उहाँको आजसम्मको कमाइ होइन जम्मा 6 करोड 65 लाख रुपियाँ रहेछ होइन, आजसम्म, जन्मेदेखि आजसम्म।
अनि प्रधानमन्त्रीको चाहिँ भन्नुभयो, राजाको हेर्नु भएको छ कि छैन? ज्ञानेन्द्रको कति छन् पैसा, धनी कति नम्बरका धनी हुन् त्यो हेर्नु याद गर्नु भएको छ कि छैन? राजाको सम्पत्ति कहाँबाट त्यति धेरै आयो?
तपाईँलाई म किन
त्यति पनि छानबिन गर्नुपर्छ कि पर्दैन? तपाईँहरू राजावादीहरू, अनि तपाईँले राजा राजावादी भन्नुहुन्छ, राजाको आयो भन्नुहुन्छ, अनि दरबार हत्याकाण्डको को नायक, दरबार हत्याकाण्ड बनाउने को, यो खोज्नतिर लाग्नुपर्छ कि पर्दैन तपाईँहरू?
ओ सुन्नु लागेका छौँ
खै कहिले लाग्नुहुन्छ? ज्ञानेन्द्रलाई आफ्नै परिवार जुन नष्ट गरेको जुन आरोप लागिरहेछ
हो, त्यही खोज्नु पर्यो, खोज भनेर ज्ञानेन्द्रले हिजो पनि खोज्न लागेको थिए, यिनीहरूले खोज्न दिएनन् होइन, अहिले पनि खोज भनिराखेका छन्।
होइन, यो त जसले पनि भन्छन् खोज्न लाग्छौँ भनेर। मदन भण्डारीको हत्यारा हामीले खोज्दैछौँ भनेर भन्दैछन् उनीहरूले,
कसले?
एमाले
जसले मारे त्यसले खोज्छ,
भन्दैछन् त।
जसले मारेको त्यसले खोज्छ
होइन, तपाईँले यसरी आरोपै नलाउनु न, जसले मारे त्यसैले त।
होइन। मैले कोही मान्छेलाई मार्छु होइन, अनि म गएर खोज्छु,
होइन, खोज्छौँ त जसले पनि भन्छ त, खोज्नु पर्यो, देखाउनु पर्यो, कारवाही गर्नु पर्यो।
त्यो निर्मला हत्याकाण्ड खोज्छु, देखाइदिन्छु यतिको।
अनि तपाईँहरूको हालत पनि त त्यही हो। राजदरबारको हत्याकाण्डको विषयमा खोज्छौँ ल्याउँछौँ भने हालतको फरक छ र?
ए बाबा, यो देश
फरक छ कतै फरक छ र? निर्मला काण्डको यी गणतन्त्रका नेतालाई हामी कारवाही गर्छौँ खोज्छौँ भने जस्तै तपाईँहरू पनि दरबार हत्याकाण्डको फाइल खोज्छौँ खोज्छौँ, त्यही त हो नि ताल।
खोज्छौँ, त्यो खोज्नको लागि त यो देशमा सुव्यवस्था आउनु पर्यो नि त,
सबैले त्यही भन्छन्, हामी शासन सत्तामा गयो भने कायापलट गर्छौँ भन्छन्, सब भ्रष्टाचारले पक्राउ गर्छौँ भन्छन्।
राज संस्था सहितको प्रजातन्त्र आउनु पर्यो नि त यो देशमा। यो देश सक्षम नहुने,
तपाईँको भाषा त सबै नेताले बोल्छन्, तपाईँले भने जस्तो।
सबै नेताले बोल्छन् बोल्दैनन् त्योसँग फरक परेन क्या, यथार्थ सत्य के हो त्योसँग फरक पऱ्यो कि। अबको राज संस्था जब आउँछ नि यो देशमा, त्यो बेलामा मदन भण्डारी, निर्मला हत्याकाण्डदेखि लिएर राज परिवारदेखि लिएर ठुला ठुला, त्यो त निर्मला हत्याकाण्ड यो भने त सानो सानो हो क्या, यहाँ किलोको किलो सुनहरू तस्करी भएको छ होइन, समातेको 33 किलो सुन त अब कहाँ गायब भयो होइन, आज श्रीपेज कहाँ होला होइन, त्यत्तिकै भनेको छ नि त केही पूर्व मन्त्रीहरूले, राज संस्था आउने बित्तिकै हामी जेल जान्छौँ भनेर। नडराएको भए किन जेल जान्थे? राज संस्था गएर पनि त राजा जेल गएनन् नि त। अपराध गरे भए त यिनीहरूले जेल हाल्थ्यो होला नि, किन हाल्न सकेन?
अब राजालाई दरबारमै छिराउने होइन, कहाँको दरबारमा छिराउनुहुन्छ राजालाई?
कहाँ उहाँको पुरानो दरबार कहाँ थियो ती?
सिरपे चाहिँ लगाउनुहुन्छ,
अनि के लगाउँछ नि त?
टोपी लगाएर छिरे हुँदैन?
टोपी के लगाउँछ त? के
कहाँ हो राजाको पुरानो दरबार
तपाईँलाई थाहा छैन?
भनिदिनुहोस् न, कहाँ?
नारायती
नारायणी राजाको दरबार हो?
हो,
उयो जमानामा बेचेर खाइसक्यो दरबार, नारायणी दरबार कसले बेच्यो?
कसले बेचेर खाए?
तपाईँकै राजाले बेचेर खाए।
कसलाई बेचे छैन? कसलाई बेचे?
खोज्नु पर्दैन तपाईँहरू?
कसलाई बेचे क्या?
कसलाई बेचे, कतिमा बेचे, त्यो खोज तलास गर्नु पर्दैन तपाईँहरू?
ए बाबा,
राजा पार्टीहरूले नारायणी दरबार बेचेर खाइसके, आज तपाईँ फेरि नारायणी पठाउँछु भन्नुहुन्छ तपाईँहरू?
तपाईँ फोकटे कुरा गर्नुहुन्छ, कसलाई बेचे?
नेपाल सरकारलाई बेचे, कतिमा बेचे? 14 करोडमा बेचे, थाहा छ तपाईँलाई?
ह? तपाईँ नहुने कुरा गर्ने तपाईँको।
बेचेका छन् कि नै? नारायणी दरबार बेच्ने को हो भनेर खोज्नु त एकपटक, कसले बेचे अनि त्यो पैसा कहाँ लिएर राखेका छन् त्यो पनि खोज्नु पर्दैन?
नारायणी दरबार उहाँले बेचेको पनि होइन, होइन? त्यो नारायणी दरबारबाट उहाँलाई चाहिँ नागार्जुन दरबारमा लगेर
होइन, मैले अहिलेको राजाले बेचेका हुन् भनेको छैन है, तर राजाले बेचेकै छन्। यो अहिलेको राजाले चाहिँ बेचेका होइनन्, तर योभन्दा पहिलाका राजाले बेचेका छन् नारायणी दरबार। अहिलेको राजालाई चाहिँ भनेको छैन है मैले। तर तपाईँहरू भन्नुहुन्छ फेरि त्यही दरबारमा पठाउँछु भन्नुहुन्छ।
त्यो सुन्नुहोस् न, राजा बस्ने कहाँ
दरबारमा, तर कुन चाहिँ दरबार भने सिंहदरबार कि?
हो? म तपाईँलाई के भन्छु भने नि, त्यो राजाले त्यो सम्पत्ति नेपाल सरकारको नाममा किन गर्दै भने राजा भनेको सरकार।
हजुर ठिक छ, सरकारमा त गरिदिए, सहजै तरिकाले गरिदिए, पैसा लिएर चाहिँ किन गरे?
ए बाबा, त्यो बनाउनु त उहाँको इन्भेस्टमेन्ट थियो नि त। नभए 14 करोडमा त्यत्रो दरबार पाइन्छ? उहाँले भूमि
होइन, राज दरबार राज संस्था भनेर तपाईँले कसरी जुन विश्लेषण गरिरहनु भएको छ, दरबार पनि त त्यही एउटा होला नि त मातहतमा रहने, तर बेच्दैन राज संस्था भनेको।
यस्तो यस्तो
तपाईँले राज संस्थालाई कसरी व्याख्या गर्नुहुन्छ ल भनिदिनुहोस् त एकपल्ट।
यस्तो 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 यस्तो
अनि दरबार चाहिँ के हो?
तपाईँलाई म के भनौँ भने संसारका जति पनि दरबारहरू हुन्छ नि, त्यो देशको हुन्छ क्या, राजाको हुँदैन।
हजुर हजुर
राजाले कुनै एरिया मन पराएर त्यहाँ दरबार बनाइहाल्यो भने आफ्नो लगानीले भनेपछि त्यो लगानी मात्रै राज्यसँग लिएर जमिन राज्यकै हो होइन भनेर भोलि छोरा नाति पलाती जो जो राजा हुन्छ राजा बस्ने हो।
हो हो
यदि यो त्यो देशमा राज संस्था हटेको खण्डमा
के त फेरि त्यो राज त्यो नारायणी दरबार फेरि आउँछ?
अर्थात्
तपाईँ सपना देख्ने कसरी आउँछ?
किन आउँदैन?
14 करोड त खाइसकेका छन्, 4 करोड आफ्नो व्यक्तिगत खर्च गरिसकेका छन्, 10 करोड अन्त लुकाएर राखेका छन्।
कहाँ लुकाएर राखे?
खोज्नु पर्दैन तपाईँहरूले?
कहाँ लुकाएर राखे?
तपाईँहरू खोज्नुहोस् न, ल्याउनुहोस् न।
ए बाबा, सरकार तपाईँहरूको, हामी खोज्ने? सरकार जसको छ त्यसले खोज्ने हो नि त, हामीले होइन नि त।
खोजिरहेछन्। यी राजाले बढी चुरीफुरी गर्न थाल्यो भने पखन भनेर सुन्नुहुन्न अभिव्यक्ति दिएका गणतन्त्रका नेताहरू।
ए बाबा, यिनीहरू 38 वर्ष भइसक्यो, यिनीहरूले नि यति झिनो मसिनो
अनि तपाईँले भन्नुहुन्छ 38 वर्ष भयो यी राजाले, के अरे यी नेताहरूले राज गरेको, अनि राजाले चाहिँ कति वर्ष गरेको थियो याद छ तपाईँलाई?
कति वर्ष गरे?
कति वर्ष गरेको थियो ल भनिदिनुहोस् त।
240 वर्ष राज संस्थाले शासन गरेका थिए।
यही हो उमो लाग्यो, यही हो देश।
सुन्नुहोस् सुन्नुहोस्,
अरू विकसित देशहरूको अवस्था के छ?
विकसित देशहरूको
कहाँसम्म पुगे अहिले? 240 वर्षसम्म राज गरेर के उमगति लगायो नेपाल?
तपाईँलाई म भन्नु
नेपाल कहाँ पुग्यो?
एउटा कुरा, तपाईँ के ध्यानमा राख्नुहोस् भन्नुहोस् नि, 1946देखि मात्रै विश्वहरू समृद्धको मुखमा लागेको हो। त्योभन्दा अगाडि चाइनाको अहिले टिबेट भनिन्छ नि, त्यो पनि गुगारी थियो, बुझ्नु भएन? खाडी मुलुकमा त मानिसहरू भात खान नपाएर होइन इन्डिया बसाइ सरेका थिए।
हो, त्यो इतिहास हामीलाई थाहा छ, तर नेपालको कहिले नेपालको कुरा गरौँ न, शासन नेपाल कति 240 वर्ष भन्ने काम चाहिँ के भयो त?
सुन्नुहोस् न, हो ठ्याक्कै म तपाईँलाई भन्दैछु त, मेरो कुरा सुन्नुहोस् न।
ल
जब 2007 सालमा प्रजातन्त्र आयो, हो, प्रजातन्त्र आएपछि राजाले राम्रोसँग शासन कति वर्ष गरे? 11 वर्ष गरे हो महेन्द्रले।
महेन्द्रले।
त्रिभुवन जब प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि व्यवस्था मिलाउँदाखेरि उहाँ त्यत्तिकै ऊ हुनुभयो, उहाँको मृत्यु भयो हो। 11 वर्ष महेन्द्रले चलाउँदा जति विकास गर्नुभयो नि,
त्यही महेन्द्रको 10-11 वर्ष जति विकास गरेर त्यसैको नाममा बजाएर तपाईँहरू राजा चाहियो भन्ने होइन?
काम गर्न पाएकै त्यति हो त राज संस्थाले। त्योभन्दा अगाडिको राज संस्थाले के गरे?
के गरे तपाईँ भन्नुहोस् न, राजावादी तपाईँ हो।
नेपाल देशलाई एकीकरण गरे, नेपाल देशलाई एकीकरण गरे होइन।
हजुर।
टिबेटसम्म चाहिँ यो देश हो भनेर टिस्टादेखि लिएर होइन टिबेटसम्म चाहिँ नेपाललाई एकीकरण गरे हो। त्यहाँपछि बाँकीकाहरूले युद्ध लडे। जब जङ्गबहादुर आयो उसले 240 वर्ष त 204 104 वर्ष त ऊ आफैले शासन गरे होइन। तपाईँको 2007 सालदेखि अहिलेसम्म कति कति वर्ष भयो? लगभग 70-80 वर्ष हो।
हो।
मा यो देशमा के चाहिँ गर्यो भन्दा 70-80 वर्षमा पनि लगभग 40 वर्ष त यो काङ्ग्रेसहरूले चलाए भनेपछि बाँकी कति 30 वर्ष रह्यो हो। 30 वर्षमा जम्मा त्रिभुवन राज्य व्यवस्थापन बनाउँदाखेरि ठिक्क भए हो। महेन्द्रले 11 वर्षमा जति गरे गरे। जब वीरेन्द्र आए, वीरेन्द्रले यो देशलाई एउटा शान्तिको भूमि, बुद्धको भूमि बनाउँछु भनेर विश्वमा प्रचार प्रसार गरे र विश्वलाई 2025सम्म युरोपियन शैलीमा लैजान्छु भनेर विभिन्न रोड ट्र्याकहरू, बाटोहरू खोल्दै थिए होइन। खोल्दा खोल्दै एउटा पशुपतिमा चाहिँ भारतका सोनिया गान्धीलाई पस्न दिएन भनेर नाकाबन्दी लगाइयो, उहाँबाट शासन खोसियो, उहाँलाई काम गर्ने मौकै दिएन। त राजाले के गरेनन् भन्दा पनि राजालाई काम गर्न कसरी दिएनन् त्यतातिर गएर खोतल्दाखेरि राम्रो होला।
हुन्छ गुरु, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद केही कुरा राख्न दिनुभएको।